देशको सर्वोच्च पदमा दुई कार्यकाल आसीन भइसकेपछि धेरैले उनलाई सम्मानित अभिभावकको भूमिकामा अपेक्षा गरेका थिए। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो बाटो रोजिनन्। उनले आफूलाई पूर्व राष्ट्रपतिको सम्मानित तर निष्क्रिय पदवीमा सीमित राख्नुभन्दा नेकपा एमालेको पूर्व उपाध्यक्षको सक्रिय राजनीतिक पहिचानलाई नै अंगाल्ने निर्णय गरेकी छन्। एमाले नेतृत्वले सदस्यता खारेज गरेपछि शुक्रबार उनले गरेको पत्रकार सम्मेलन केवल एउटा प्रतिक्रिया थिएन, यो उनको भावी राजनीतिक यात्राको स्पष्ट घोषणापत्र थियो। पत्रकार सम्मेलनको मञ्चमा टाँगिएको ब्यानर आफैमा अर्थपूर्ण थियो। त्यहाँ पूर्व राष्ट्रपतिको पदीय सम्मान थिएन, बरु जननेता मदन भण्डारीको तस्बिर र नेकपा एमालेको सूर्य चिन्ह अंकित थियो। यसले स्पष्ट संकेत गर्थ्यो, उनी अब राष्ट्रपतिको अग्लो आसनबाट ओर्लिएर पार्टीको धरातलीय राजनीतिमा फर्किसकेकी छिन्। उनको दुई पृष्ठ लामो लिखित भाषणले यही संकेतलाई शब्दमा पुष्टि गर्यो। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो, अहिले 45 वर्ष भयो। मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन, उनले दृढतापूर्वक भनेकी छन्। पार्टीको निर्णयलाई आवेग र उत्तेजनामा गरिएको अपरिपक्व निर्णयको संज्ञा दिँदै उनले भनिन्, पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुनै सक्दैन। उनको यो भनाइले आफूलाई पार्टी विधान र सिद्धान्तको रक्षकको रूपमा उभ्याउँदै वर्तमान नेतृत्वको निर्णयमाथि नै वैधानिकताको प्रश्न खडा गरेको छ। उता एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भण्डारीको प्रस्तुति शालीन र भद्र भए पनि उनले आफ्नो पूर्व राष्ट्रपतिको जिम्मेवारी बिर्सिएको टिप्पणी गरेका छन्। उहाँ सामान्य नागरिक होइन, देशको सर्वोच्च पदमा बसेको साझा व्यक्तित्व हो, गौतमले भनेका छन्। उहाँलाई केन्द्रीय कमिटिबाट सदस्यता नवीकरण गर्न अभ्यास र परम्पराले पनि मिल्दैन। एमालेको यो प्रतिक्रियाले पार्टी उनलाई सम्मानित अभिभावकको भूमिकामा मात्र हेर्न चाहन्छ भन्ने स्पष्ट हुन्छ, तर भण्डारी त्यो साँगुरो घेरामा बस्न तयार देखिन्नन्। राजनीतिमा सक्रिय जो कोहीको अन्तिम लक्ष्य देशको कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्र प्रमुख राष्ट्रपति बन्नुहुन्छ। विद्या भण्डारीले राष्ट्र प्रमुखको भूमिका दुई पटक सफलतापूर्वक पूरा गरिसकेकी छिन्। राजनीतिमा सक्रिय रहने उनको घोषणा र त्यसका लागि राज्यबाट प्राप्त हुने सुविधा समेत त्याग्ने निर्णयले उनको अबको लक्ष्य देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्ने हो कि भन्ने बलियो अनुमान लगाउन सकिन्छ। यद्यपि उनले आज आफूले कुनै लोभ र लालच नरहेको बताएकी छिन्। राष्ट्रपति पदबाट अवकाश लिएपछि निष्क्रिय बस्ने परम्परा तोड्दै उनले आफूलाई एमालेको एउटा शक्तिशाली नेताको रूपमा पुनर्स्थापित गर्न खोजेकी छन्। उनका लागि पूर्व राष्ट्रपतिको सम्मानजनक पदवी भन्दा एमालेको पूर्व उपाध्यक्षको राजनीतिक रूपमा सक्रिय र शक्तिशाली पहिचान नै प्यारो देखिएको छ, जसले आगामी दिनमा एमाले र समग्र राष्ट्रिय राजनीतिमा नयाँ तरंग सिर्जना गर्ने निश्चित छ।